नमस्कार सर।
नमस्कार।
ओके सर, आज हामी चाहिँ होइन यस्तो भेला भएको छौँ है, सो किन?
हजुर, हाम्रो यो राइडर्स सङ्घको अफिस पनि हामीले खोलेको भएर अब आम राइडर्सहरूलाई चाहिँ नि अब हाम्रो सदस्यको लागि आह्वान गर्नको लागि यो चाहिँ खास भेला भएको हो। अनि यो हाम्रो राइडर्स मात्र नभएर हाम्रो अनलाइनसम्म सबै सम्बन्धित अनलाइनमा जति पनि अनलाइनका कामहरू हुन्छ हाम्रो विनियमबाट चाहिँ नि अनलाइन राइडर्सहरूलाई आबद्ध हुनु मिल्ने खालको भएको भएर त्यो सम्बन्धी चाहिँ हामीले अब जति पनि समस्याहरूलाई सुल्झाउनेदेखि लिएर अब हाम्रो उद्देश्य चाहिँ त्यही हिसाबले चाहिँ हामीले खोलेका हौँ। भोलिको दिनमा गएर अब उतार चढावहरू आउने चिजमा समस्याहरूलाई कसरी समाधान गर्न सकिन्छ र राइडरहरूलाई एकजुट कसरी बनाउन सकिन्छ भन्ने उद्देश्यले नै हामीले यो अफिस दर्ता गरेर हाम्रो श्रममा दर्ता गरेर हामी यहाँसम्म अहिलेसम्म यहाँसम्म आइपुगेका छौँ।
Okay, done sir, done done done. तपाईँको यसरी बुझौँ होइन, मजासँग बुझ्दाखेरि जति पनि राइडरहरूलाई होइन समस्या पर्छ त्यो समस्या चाहिँ हामीहरूले हेर्छौँ, यो भन्नु खोज्नु भयो तपाईँहरूले होइन?
हजुर हजुर हजुर।
ओके.
अब एउटा कुरा म के भन्न चाहन्छु भने एउटा कुरा जिन्दगीमा मैले धेरै धेरै त पढिनँ होला, ठिकै पढेँ होला, तर कस्तो भन्दा एउटा कुरा मैले लाइफमा चाहिँ कहिले पनि बिर्सिँदैन, त्यो के हो भन्दा Newton's third of motion, in every action there is equal and opposite reaction भन्छौँ हामीले। किन भन्दाखेरि ताली एक हातले कहिले पनि बज्दैन। जबसम्म राइडर साथीभाइहरू या अनलाइनमा कुनै पनि आबद्ध हुने साथीभाइहरूले उहाँहरूले पनि हामीले मात्र एकहोरो सहयोग गरेर कहिले पनि न सङ्घ दह्रो हुन्छ न राइडर्स दह्रो हुने हो। उहाँहरूको साथ पायौँ भने हामी उहाँ जहाँ गएर पनि हामी लड्नलाई हामीलाई गाह्रो कुरा हुँदैन, तर उहाँहरूको साथ सहयोगी नै पाएन भने त राइडर सङ्घ त यस्तो राइडर सङ्घ त कति आउँछ कति जान्छ भन्ने कुरा हुन्छ।
ओके ओके सर, एकछिन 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 एकछिन, तपाईँले भर्खर एउटा एकदम राम्रो कुराकानी गर्नुभयो क्या, राइडर्सको पनि साथ चाहियो भनेर होइन। तपाईँलाई राइडर्सले साथ किन दिने त?
अब राइडर्सले अब उहाँहरूलाई केही आपद विपद पर्दाखेरि भोलिको दिनमा सङ्घ राम्रो भयो, प्रहरी प्रशासनमा पनि अब कतिपय एक्लै भयो भने राम्रोसँग सुनिँदैन।
उहाँ प्रहरी कहाँ जानुहुन्छ? उहाँ कम्पनीसँग जानुहुन्छ?
हाम्रो
उहाँ कम्पनीमा जानुहुन्छ नि त, तपाईँको नै किन आउने क्या?
कम्पनीले पनि राम्रो एक्लै भयो भने त कहाँ सुन्छ र, एक्लै भयो भने कम्पनीले सुन्दै सुन्दैन नि।
अनि तपाईँहरूको कम्पनी कसरी सुन्छ त?
अब हामी किन भन्दाखेरि यो औँला भयो, यो भयो भने यत्तिकै भाँचिन्छ। अब यस्तो भयो भने यहाँ सुन्नु न, यस्तो भयो भने त मुठी भयो भने त केही न केही त हुन्छ नि होला, लडेर परेर जे होला आफ्नो ठाउँमा छ, तर भोलिको दिनमा गएर मुठी भएर त कडा त भइयो नि त।
अनि चार औँला त काम लागिहाल्छ नि सर। नै ओके ओके, यो कुरालाई यहाँ छोडौँ। ल, तपाईँको उहाँ राइडरले किन जोइन हुने, तपाईँको उहाँ राइडरले किन आउने त? किनकि सुन्नु, किनकि जस्तो तपाईँले एउटा सङ्घ भन्नुभयो नि राइडरहरूको हकितको लागि लड्ने सङ्घ होइन, यस्तो सङ्घमा म आफै 3-4वटा सङ्घमा गएर आएको छु सर, अनेस्ट।
हजुर
अहिले अत्तो पत्तो छैन ती सङ्घहरूको, कहीँ तपाईँ पनि यस्तो अत्तो पत्तो नहुने सङ्घ त होइन?
होइन, अब विगतका दिनमाहरू यस्तै कुराहरूले गर्दाखेरि धेरै कुरा नचाहिने कुराहरूले गर्दाखेरि धेरै असर पनि परेको छ। अब देशमै उलट पुलटै भएको छ यो। किन भन्दाखेरि फेरि साथीभाइहरू कस्तो छ भने नचाहिने कुरातिर बढीतिर सुन्ने र अनि विकृति बढी ल्याउने गरेर पनि गर्ने मान्छेलाई पनि एउटा हौसला पनि नहुने र साथ नदिँदा कारणले पनि अलि विलिन हुनुपर्ने अवस्था हो। अब उहाँहरूको साथ दिएर भोलिको दिनमा हाम्रो उद्देश्य, हामीले जुन उद्देश्यले हिँडेका छौँ, अब किन भन्दाखेरि सबैले साथ दियो भने अवश्य नै हामी सफलता पक्कै नै पनि हामीले हासिलै गर्छौँ। अब साथै दिनु भएन, उहाँले साथै दिनु भएन भने त अब सबै कुरा सकभर त तत्परता, अब हाम्रो उद्देश्यमा हामी तत्परै छौँ। हाम्रो कुन भिजन लिएर हामीले राइडर सङ्घ खोलेका छौँ र भोलिको दिनमा गएर अब सदस्यता बढाएर हामीले भोलि एकजुट भएर भोलिको दिनमा प्रशासनदेखि लिएर एक्सिडेन्टकादेखि लिएर सामाजिक सुरक्षाका कुराहरूदेखि लिएर इन्सुरेन्सका कुराहरू भए, यी सबै कुरामा पनि राइडर सङ्घले के कति गर्न सकिन्छ र भोलिको दिनमा गएर हामी तत्पर, हामी सकभर अब कमिटमेन्ट चाहिँ अहिले मैले लगभग लगभग अब हाम्रो काम धेरै बिस्तारै भइ नै रहेछ, लगभग लगभग अब यो अफिस लियौँ, अब बिस्तारै हाम्रो कामहरू अगाडि बढ्दै नै छ। सकभर अब तत्कालै त अब हुनु बित्तिकै हामीले गर्नु सक्ने, तर एउटा कुरा कस्तो भने हामीले अहिले तत्कालै गर्नु सक्ने चिजहरू त आर्थिकदेखि लिएर अब आर्थिक पनि त्यस्तो ठुलो त अहिले तत्कालको लागि त एक्सेप्ट नगरौँ, तर भोलिको दिनमा गएर आर्थिकदेखि लिएर प्रशासनदेखि लिएर प्रशासन र
सर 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 सुन्नु सुन्नु, तपाईँले मेरो अहिले प्रश्नको उत्तरै दिनु भएन। मेरो प्रश्नभन्दा हामी राइडर्सको प्रश्नको उत्तर तपाईँकोमा मैले भने नि, कसरी आउँछ त राइडर, किन आउँछ त राइडर हो क्या मेनको। तपाईँले जति कुरा पनि भन्नुभयो यो त सबैले भनिरहेको छ नि त।
त्यही भएर विश्वास चाहिँ छैन क्या। तपाईँले आफ्नो पुराना दिनहरूमा के के गर्नुभयो त? ल यहाँदेखि विश्वास जोडिन्छ नि त। पुरानो दिनमा तपाईँले के के गर्नुभयो राइडर्सको लागि या त हाम्रो लागि या आफ्नो लागि के गर्नुभयो ल?
अब यस्तो छ, हाम्रो यस्तो छ, दुई चारजना साथीभाइहरूको एक्सिडेन्टहरू हुँदाखेरि अब यो तत्काल यो जब स्थापना भयो, अब दुई चारवटा साथीभाइहरूलाई अलि आर्थिक रूपमा अनि प्रशासनतिर गएर पनि हामीले केसहरू पनि धेरैवटा लगभग 8-10वटा केसहरू पनि हामीले मिलायौँ। हामीलाई म्यासेज आएसम्ममा अब हामीलाई इन्फर्मै कुनै नआएको हामीले त गर्ने
ओके, रोक्नु। तपाईँको इन्फर्म आएन तपाईँले भन्नुभयो, तपाईँले गर्नु भएन त्यसपछि होइन, मैले माने यो कुरा। तर तपाईँले सुन्नु त भएको होला नि, यहाँ यस्तो राइडरको यस्तो भयो, त्यो राइडरको यस्तो भयो, त्यो राइडरको यस्तो भयो, कसैको भिडियो मार्फत कसैको के मार्फत समस्या त सुनिराख्नु भयो, सुन्नुभयो कि भएन अरू समस्याहरू?
त्यो बाउल अब कहिलेकाहीँ त अब फेसबुक टिकटकमा
ओके, अनि त्यो ओके, त्यो समस्या सुन्दाखेरि कहिले उहाँलाई कन्ट्याक्ट गर्ने कोसिस गर्नुभयो?
हामीले अहिले त्यसको लागि चाहिँ अब किन भन्दाखेरि त्यसको लागि चाहिँ अहिले यो अफिस नै स्थापना गरौँ, त्यसपछि
अफिस नै स्थापना गर्नुपर्छ भन्ने जरुरत छैन नि सर। त्यहाँ सोसियल मिडियामा यताउता यस्ता व्यक्तिहरू पनि देखिरहेको जो इन्डिभिजुअली काम गरिरहेको छन्, त्यो तपाईँले पनि चिन्नु भएको होला धेरै व्यक्तिहरूलाई होइन, काम गरिरहेको छन्। त्यसको लागि उहाँलाई त संस्था चाहिएन त,
उहाँहरूलाई चाहिँ चाहिएन। तर
किन चाहिएन? अनि तपाईँलाई चाहिने संस्था उहाँलाई नचाहिने संस्था, त्यो लाइक म यहाँनिर बुझिनँ क्या, यो ग्याप चाहिँ मैले भर्न सकिरहेको छैन, तपाईँले भरिदिनु पर्यो यसमा।
अब यस्तो एउटा कुरा कस्तो हुन्छ भने अब हामीलाई इन्फर्म भएसम्म अब हामी कुदि नै रहेछौँ। किन भन्दा हामी नकुदेको पनि होइन, हामीले आर्थिकबाट हुन्छ कि के गरेर हुन्छ, हामीले लगभग लगभग गर्नु चाहिँ गरि नै रहेछौँ। अब मेन कुरा आबद्धता, मेन कुरा आबद्धता भएकोहरूलाई त हामीले त छोड्ने कुरै पनि भएन। तर त्यो बाहेक पनि हामीले गरेका छौँ। तर सकभर किन भन्दा सबैजना प्रायः त राइडरहरू नै हुनुहुन्छ यता। राइडरलाई नै अब केही पऱ्यो भने हामी नकुद्ने भन्ने कुरै हुँदैन।
के यो राइडरको लागि मात्रै हो त?
राइडर अनलाइन आबद्ध हाम्रो विनियम अनुसार चाहिँ अनलाइन आबद्ध श्रमिक सङ्घमा आबद्ध हुनेहरूको लागि प्यासेन्जरहरूलाई पनि हो।
प्यासेन्जरहरूलाई होइन? सबै हो है, सबै हो।
हजुर हजुर,
ल, मैले अहिले बजारमा सुन्न आएको होइन, अब तपाईँहरू सबै त राइडर नै होइन, आफै फिल्डमा कुद्ने व्यक्ति है, सुन्न आएको यहाँ 80% राइडर फटा भेटियो अरे भन्ने, यो मैले अलिकति ठेस वर्ड प्रयोग गरेँ फटा भनेर है, यो भेटियो अरे भन्ने डेटाले नै बताइरहेको छ है, सायद यो तपाईँहरूलाई पनि धेरैलाई थाहा होला यो कुरा होइन, डेटाले नै बताइरहेको छ। यसमा तपाईँहरूलाई के लाग्छ, यो डेटा सही हो केही हदसम्म या टोटल्ली गलत हो?
यो टोटल्ली गलतै जस्तो लाग्छ। किन सबै राइडरहरू फटा हुँदैन, एउटा दुइटा अब 10वटा गोलभेडामा एउटा दुइटा कुदेको निस्किन्छ नि होला, एउटा दुइटाले गर्दाखेरि सबैलाई गनिन्छ, भएको त्यही हो। त्यहाँबाट त्यो ए राइडर त यस्तै हुन्छ भन्नेहरू भएको भएर चाहिँ त्यो चाहिँ बिल्कुलै गलत हो। किन
ओके, फटा राइडर्सको लागि यो के व्यवस्था छ यहाँ?
अब फटा राइडर्सहरूलाई चाहिँ व्यवस्था त अब तत्काल त अब व्यवस्था अब किन भन्दाखेरि सङ्घ आफ्नो ठाउँमा पुग्नु पऱ्यो व्यवस्था हुनलाई। पहिला अब यो अब गर्दै गएपछि हाम्रो नीति नियमले के भन्छ कसो हुन्छ भोलिको दिनमा गएर। अहिले मैले फेरि फ्याट्ट लाएर बोलाउँला र फेरि भोलिको दिनमा मैले गर्न सकेन भने मलाई पनि गाह्रो छ। अब किन भन्दाखेरि भोलिको दिनमा गएर अब पहिला सुरु त जगै पहिला राम्रो बनाउनु पऱ्यो। मैले जग पहिला बलियो नबनाइकन मैले यो गर्छु त्यो गर्छु भनेर भन्नु बेकारै हो। मैले
मैले एउटा कुरा चाहिँ अहिलेसम्म बुझ्न सकिरहेको छैन, तपाईँहरूको त सबै ठिक छ अरू होइन, मान्छेहरू पनि छन्, मेम्बर्सहरू पनि राम्रै छन्, बढ्ने क्रममै छन्, ठाउँ पनि लिनुभएको छ, अहिले ठाउँको बारेमा हामी कुराकानी गरौँला। त्यसपछि मान्छेहरू पनि एकदम एक्सपिरियन्स पढे लेखेकै हुनुहुन्छ, सबै कुराहरू जान्ने बुझ्ने होइन। तर एउटा समस्या कहाँनिर आइरहेको छ भन्दाखेरि जति पनि अगाडिका व्यक्तिहरूसँग जोडिनु भएका राइडरहरू हुनुहुन्छ, अनि तपाईँले पनि नयाँ खोल्नुभयो, अब मान्छे यसमा विवादमा पऱ्यो, किनकि अगाडिबाट उनीहरू फसिसकेको छन्, दिगदार भइसकेका छन्, फेरि एउटा थपियो भनेर उनीहरूको टाउकोमा अब टेन्सन सुरु भइरहेको छ क्या। मेन कुरा बुझ्नुभयो नि?
अब यस्तो छ कि अब टेन्सन लिने मान्छेले त यसै पनि टेन्सन लिन्छ। तर कस्तो भन्दाखेरि जब कुरा आफूले नभोगिकन यो चिज यस्तो रहेछ भन्ने कुरा चिज नभइकन चाहिँ नचाखिकन चाहिँ थाहा हुँदैन भने जस्तो। अब
त्यसो भए एकचोटि फेरि फस्नु पर्यो।
फर्स्टमा त यसलाई अब त्यो अब तपाईँहरूले कसरी बुझ्नुहुन्छ भने अब हामीले त सपोर्ट गरौँ, हामी त निस्वार्थ भावनाले अब राइडर साथीभाइहरू अनलाइनमा जति पनि आबद्धहरू हुनुहुन्छ उहाँहरूलाई सहयोग गरौँ। किन भन्दाखेरि सबैजना अब व्यस्तै भए पनि अब किन भन्दाखेरि काम गरेर पैसा कमाउनु त कसलाई सोख हुँदैन र, सबैलाई हुन्छ नि। त्यो बाहेक बावजुद पनि हामीले आफ्नो समयलाई छोडेर अनि यता आएर अफिसलाई टाइम दिनु भनेको त अरूले भन्यो भने त मूर्ख काम गरिस् भन्ला, म मूर्ख हो त होइन नि।
हो।
तर त्यो बुझ्ने मान्छेमा भर पर्छ। कस्तो भन्दा मान्छेको एउटा नेचर कस्तो हुन्छ, जसले जति बुझ्छ उसको क्यापेसिटी उति नै हुन्छ क्या, त्योभन्दा बढी हुँदैन। अब आउनु नआउनु त अब उहाँको एउटाले गर्यो भने सबैले गर्छ भन्ने छैन नि त। एउटा फटा भयो भने सबै फटा त हुँदैन। बिगारेको यसैले नै हो कि तपाईँको।
ओके, सो तपाईँकोमा अब राइडर दर्ता त हुनु पऱ्यो नि सुरुमा, संस्था भइसक्यो दर्ता हुनु, त्यसको प्रोसेस चाहिँ के छ सर?
हजुर हजुर। अब प्रोसेस त नर्मल हाम्रो अहिले यस्तो छ, तपाईँको मिनिमम 290 रुपियाँ सदस्य शुल्क छ अहिले।
कति महिनाको लागि या वर्षको लागि?
अब यो लेभी भनेर अब हामीले तत्काल यति नै तोकेका छैनौँ, अब बिस्तारै यो सबै मिलाउँदै गएपछि हामीले लेभी पनि तोक्छौँ। अहिलेको लागि चाहिँ 290 रुपियाँ तिर्ने, तपाईँको सदस्य लिने, त्यस पछाडि अनि फर्दर पछि अब लेभीदेखि लिएर अब भोलिको दिनमा भविष्यमा कार्यक्रमहरूदेखि आबद्ध हुँदा के कस्तो गर्न सकिन्छ त्यही हिसाबले चाहिँ हामी जाँदैछौँ।
यसको लोकेसन चाहिँ कहाँ, राइडर कहाँ आउनु पर्यो त?
लोकेसन हाम्रो यो भत्क्या पुलको यो कोइला भन्ने रेस्टुरेन्ट छ, कोइला भन्ने रेस्टुरेन्टको ठ्याक्कै मुनि चाबेलको भत्क्या पुल है।
ठ्याक्कै मुनि होइन?
हजुर, कोइला रेस्टुरेन्टको ठ्याक्कै मुनिपट्टि नै छ, हाम्रो बोर्ड पनि छ बाहिर।
ओके, जहाँसम्म मलाई लाग्छ तपाईँहरूले चाहिँ अब हेर्नुहुन्छ।
सकभर अब हामीले सक्ने जति त हामी सहयोगै गर्यौँ, किनकि हामी पनि अब प्रायः जति यहाँ जति पनि आबद्ध हुन्छ राइडरै हुन् होइन। अब मैले भने हाम्रो च्यानलमा हाम्रो पहुँच पुगेसम्म हामीले गर्नु सक्नेसम्म चाहिँ हामी गर्छौँ नै भन्ने छौँ,
ओके, नसक्नेमा पनि सरिक त हुनुहुन्छ।
त्यो त हुनु परिहाल्यो नि।
बस, ओके, हो, त्यति भएपछि त पुगिहाल्यो नि होइन?
हजुर,
अब लाइक यो अरू जसरी त भागेर त जाँदैन नि, पछि हटेर त जाँदैन नि।
पछि हट्ने नहट्ने भन्ने कुरा त अब त्यो पछिको कुरा पछि नै जाने, किन भन्दा मैले कमिटमेन्ट गरौँला म हट्दिनँ भनेर तपाईँ जस्तो राइडर साथीहरू नै आइदिनु भएन भने त म एक्लैले के गर्नु? मैले भने यो मुठी भयो नि धेरैवटा कुरा हुन्छ, यो मुठी नै भएन भने त के पनि हुँदैन। अब राइडर साथीहरूले मलाई साथै दिनु भएन भने मैले पनि उहाँहरूलाई त च्यापेर बस्ने त हुँदैन नि त।
ओके, दुवै पक्षले एकअर्काको लागि साथ दिनु पर्यो होइन?
साथ मेरो भनाइ नै त्यही हो, राइडर साथीभाइहरूले हामीलाई साथ दिनुभयो भने हामी सधैँ आजीवन रहन्छौँ। अब राइडर साथीभाइहरू या अनलाइनसम्म कुनै आबद्ध हुनुभएका साथीभाइहरूले साथै दिनु भएन भने त विलिन हुनुभन्दा उपाय त के पनि देखिँदैन।
अरू तपाईँलाई केही कुराहरू भन्नु मन छ नि प्लिज भन्नु।
अब लगभग त हाम्रो यो राइडर सङ्घ चाहिँ नि अब श्रममा दर्ता भएको लिगली, अब हाम्रो अब यो के भन्छ श्रममा दर्ता भएर आएको 2080 सालमा हो। अनि त्यसपछि अब यसको फर्दर अब हाम्रो उसमा के भन्छ उसमा हाम्रो त यो ट्रेड युनियनमा पनि अब आबद्धता हाम्रो हुँदैछ, लगभग लगभग आबद्धता भयो, प्रोसेसिङ हाम्रो डकुमेन्टेसन भइसकेको छ। अब बाँकी रह्यो अब भोलिको दिनमा गएर सिआइटी तपाईँको अब यो सोसल सेक्युरिटिजको लागि पनि हामी लड्दैछौँ। भोलिको दिनमा राइडर्सको भविष्य के त भन्ने हिसाबले पनि सिआइटीको अब सामाजिक सुरक्षाको लागि पनि हामी पहल गर्दैछौँ। विशेष गरी एक्सिडेन्ट, इन्सुरेन्स दुवै राइडर्स र हाम्रो प्यासेन्जरलाई पनि राम्रो हुने गरेर हामी अगाडि बढ्ने हाम्रो उद्देश्य छ।
ओके सर, तपाईँसँग बोलेर एकदमै मजा आयो होइन। अब केही समयपछि फेरि बोलाउँला, त्यतिखेरसम्म केही न केही तपाईँको एउटा पहुँच, एउटा के भन्छ त्यसलाई, राइडर्सको मेम्बरहरू होइन, मजासँग जोडिएको हेर्न पाऊँ, अनि तपाईँको काम के कस्तो छ फेरि सोध्न पाऊँ होइन।
हजुर हजुर
सो अहिले छुट्यौँ त, अहिले छुट्यौँ भने ए ल ल हुन्छ सर, तपाईँसँग बोलेर एकदमै मजा आयो ल।
हजुर हजुर एकदम।